क्याम्पतिर हाम्रो अपी चाहिँ यहाँ। अरे अपी नाम्पा छुट्टा छुट्टैहरू रहेछ नि त। हामीहरू कहाँ छौँ भन्दाखेरिमा अहिले ब्यास रे मार्मा भयो, खण्डेश्वरी यो भयो। हामीहरू अहिले यहाँ छौँ, हामी यहाँनिर छौँ। अरे यस्तो रहेछ, बझाङ जाने चाहिँ उतापट्टि साइडमा रहेछ। हामीहरू यहाँनिर छौँ। हामीहरू यहाँनिर छौँ। यो अबि बेस क्याम्प जाने भए चाहिँ सिधै यतादेखि गए जाँदा पनि हुँदो रहेछ। अनि हामी खण्डेश्वरी जाने भए चाहिँ खण्डेश्वरी गएर यहाँ हुँदै लुम्चातिर गएर यता यसरी जाने रहेछ। यो र यो बाटो हुँदो रहेछ। ठिक छ, इन्जोय। यहाँ त केटाहरू त खण्डेश्वरीदेखि आइसकेर दौड्दै, हामी यहाँ हिँड्ने नाम छैन। Thank you भाइ, thank you, thank you, thank you, thank you. यहाँ त नि पुरै यति छिटो यति छिटो आइपुग्छ तिमीहरू। यो त लास्टै छिटो, आधा घन्टा नै लागेन, 45 मिनट बढीमा, त्यत्रो पनि लागेन होला। अनि हामी जाँदाखेरि कति घन्टा लाग्छ त? ए 1-2 घन्टामा पुगिहाल्छ। हामी बाइक यतापट्टि राखेर निस्किने सोचिरहेको छौँ एकछिन। 5:37मा चाहिँ हामीहरू हिँड्यौँ यहाँदेखि, भाइहरू माथिदेखि ल्याउन आएर रहेछन्। अब यतिखेर माया त पाएको पाइ पाएको पाइ कति हो कति। अनि अब सर्टकट जाम भनेर केटाहरू जोसिया छन्। यतैदेखि सही छ, यताको बाटो हल्का अप्ठ्यारो छ भनिरहेको थियो भाइहरूले। हाम्रो केटाहरू जोसिएर बरु छिटो जाने भनिरहेको छन्। हल्का माथि यहाँसम्म पुगिन्जेल हेरौँ है, जोसिनेहरू यहाँ माथि पुगिन्छ। आज चाहिँ खण्डेश्वरी पुग्छौँ हामी। त्यही हो, रात चाहिँ पर्छ अरे। भाइहरूलाई नर्मल उकालो चढ्न चाहिँ यताको लोकललाई 1 घन्टा 15 मिनट त्यस्तो कति लाग्छ, हामीलाई चाहिँ 3-4 घन्टा फिक्स। पुरै जङ्गलको माथि गाउँ, गाउँदेखि तल यस्तो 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 सिँढीवाला भिडियो देखिरहेको थिएँ मैले त्यही गाउँहरू। त्यही खण्डेश्वरीतिर चाहिँ welcome प्रोग्रामको लागि तयारी हुँदैछ अरे। यो डाँडा कटेपछि चाहिँ खण्डेश्वरी गाउँ देखिन्छ अरे। हामीहरू भाइहरूसँग गफगाफ गर्दै यसको यो माथिको डाँडामा पनि हिँड्दै जानुपर्छ अरे। माथि पसल हुँदैन अरे, माथि पनि गाउँ छ अरे। यहाँदेखि तल के नुन सक्यो भने तल आउने सिधै गाह्रो। अब हामी सर्टकट सिँढीको बाटो लाग्यौँ। ठाउँ चाहिँ बवाल छ, झन् भोलि के के देख्ने हो। यहाँनिर चाहिँ कुरो कस्तो भयो भने चाहिँ त्यहाँ यमुना भन्ने बहिनीहरू चाहिँ अलि माथिपट्टिको गाउँको, अनि तल चाहिँ होमस्टे रहेछ, अनि भाइहरूको चाहिँ तलको होमस्टे रहेछ।
तल चाहिँ होमस्टे भाइहरूको चाहिँ तल,
अनि यमुना बहिनीहरू पनि हामी पनि त झर्दैछौँ दाइ भनेर भनिराखेका छन्,
उनीहरू त झन् हामी दाङबाट नहिँड्दैबाट
नहिँड्दैबाट भनिराखेका छन्।
हामी रिसाउँछन् उनीहरू, हामी तल बस्थ्यौँ भने त। अनि तल पनि मिल्ने।
होइन हामी होइन हो माथि पनि मिल्दैन, माथि मतलब सुत्न माथिसम्म जाम्ला, बस्न तल बस्छौँ। अनि फर्किँदाखेरि चाहिँ हामीलाई एक दिन यहीँ सुत्नुपर्छ फिक्स, फर्किँदाखेरि यता बस्ने।
तल होमस्टेबाट माथि जानु चाहिँ कति लाग्छ गाउँमा जानु? कति लाग्छ? 15। ए 15-20 मिनट लाग्छ।
ए भइरहन्छ र साँझसम्म तल बस्छौँ, गरमलाई हो त्यो गरे नि भइगयो।
त्यसो तल गएर आज सब कार्यक्रम तलै भएर माथि हेरौँला त्यही गरे नि हुन्छ।
अनि फर्किँदाखेरि बरु फर्किँदाखेरि त्यो गर्ने के बरु,
फर्किँदा चाहिँ तलै मजा कि त तल जाँदा बस्ने कि त फर्किँदा तल बस्ने कि त्यही हो।
हो त्यही गर्छौँ। अनि कहाँ त्यस्तो फर्किँदा एक दिन बस्नै पर्छ हामीलाई, अर्को दिन बिहानै उठेर बाइक बोकेर चल्दैछ। दार्चुलादेखि बनाइरहेको छु र।
लुफी
अरे होइन होइन भन्दिनँ भन, के अरे पुगिसक्यौँ भन्न पर्यो, हाम्रोमा त यहाँ डाटा साटा केही छैन होला। 4000वटा सिँढी चाहिँ सुरु, ठ्याक्कै 4000वटा सिँढी सकिएपछि वहाँ पुगिन्छ। तिमीहरूले गन्दै गएको छैन कहिले? अरे नै पनि बिर्सिहाल्छौ होला नि गन्दा गन्दै।
देखाइ म गन्दैन फेरि। 26, 27, 28, 29 पुरा छु, 30।
ठिक छ, अब माथि चाहिँ होमस्टे तल छ अरे, होमस्टेदेखि अब बेस क्याम्प जाने बाटो चाहिँ त्यहीँनिरदेखि हो अरे। बहिनीहरू गाउँ हल्का माथि हो अरे। अब कि त आज बहिनीहरू गाउँमा बसेर भोलि उतादेखि फर्किँदा बाटैमा बनिरहेछ होमस्टे तल बस्छौँ, नत्र फर्किँदा माथि जानु ठिक हुन्न। अनि बहिनीहरूले पहिल्यैदेखि भनिराखेका छन्, त्यही भएर अब सोच्नुपर्छ। माया धेरै भयो भने, माया दुईतिर भयो भने यहाँ छान्न गाह्रो। 4000 सिँढी भने त भाइहरूलाई त केही पनि लागेको छैन, उहाँमा भइरह होला टुक्रुक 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 गएको जस्तो, हामीलाई चाहिँ हल्का गाह्रो होला जस्तो छ। सिँढी मैले अस्ति यहाँ आउनुभन्दा अगाडि देखाएको थिएँ कि दार्चुला खण्डेश्वरीको सिँढी भनेर एकजना, खै नाम चाहिँ थाहा भएन, तर टिकटकमा आएको थियो ड्रोन छ टक्क माथिदेखि देखेर ऊ त त्यो टपमा गाउँ अनि बाटोभरि पुरै यो माथिको जङ्गलदेखि तलसम्म यस्तो सिँढी मात्र देखाएको थियो। यत्रो बाटो त हिँड्न सकिन्न यार, हिँड्दिनँ हामी चाहिँ यता होइन होला दार्चुलाको भनेको थिएँ, हामी चाहिँ नि यता होइन होला भनेको थिएँ, त्यही सिँढी चढ्न आइरहेको छु। कति होला त नि, पुरै अर्को दुनियाँ चल्दैछ यहाँ त, दुनियाँ अर्कै हो, ठिक छ अरे। तर यो माथि डाँडामा पुग्न अब कस्तो होला त, पसल आउने यहाँ तल झर्नुपर्छ, कति हिँड्न मेहनत हेर, बेडमा सुती सुती पनि दुःख पाए भन्छौ।
घोडा बराबर हिँड्छौँ यतै। तर हाम्रो यता भइदिए हामी पनि त्यत्तिकै सिक्थ्यौँ होला, सक्ने भएनौँ। यहाँ माथि गाउँ गाउँ यो गाउँ बराबर यही गाउँ चढिरहेको छौँ यता माथि। अब अपी चाहिँ अपी पनि यस्तै उकालो आएकै हिँड्नु हो, हिँडौँ हिँडौँ। यो सुदूरपश्चिमभरिमा बाटो नपुगेको ठाउँ भने यही मात्र हो अरे। अरू ठाउँ चाहिँ सुदूरपश्चिम डेभलप नै छ बाटोको मामलामा। नेपालभरि यही मात्र भनिरहन्छन् केटाहरूले, केबल कार भइदियो भने आनन्द हुने भनिरहन्छन्। हिँड्दैछौँ हामीहरू, लगभग 1000 सिँढी चाहिँ चढ्यौँ। यहाँ बहिनीहरू लिन आइसक्यो, हामीहरू हिँड्न पनि के हिँडेका छौँ नि। ठिक छ। अब म खुसी किन नभइदिउँ हजुरहरू आफै हेर्नुहोस् क्या। म खुसी किन नभइदिउँ, म अभि किन नआउने त ने, म अभि किन नआउने?
ल है, बल्ल तल्ल को मसित मुटु भाइ होइन, अरू भाइ।
नमस्ते
गाना बन्द।
बन्द thank you सबजनालाई। हस् ल, thank you thank you बहिनी, thank you तिमीहरूलाई
नमस्ते,
बहिनीहरू पनि आउनु 2 दिन
पनि, बहिनीहरूलाई नमस्ते।
धन्यवाद। ल हाम्रो बहिनीहरू हाम्रो लागि स्वागत गर्न।
खुसी
नाच्दै
अरे
चाइना अगाडि नाच्दै आउँछ अहिले आमा अनि पुरै मेरुङ जाने नि भोलि अपी
खुसीको खुसी नै थियो। हो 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 त, ठिक छ त।
हो
ठिक छ।
हामीलाई त चाहिएकै ऊ हो।
लामे, ल जाऊ त।
हजुर जाम त
अनि त्यस्तो भए अभिदेखि माथि चुप चुप बोल्दैछु, के गरौँ उसमा। अभिदेखि माथि लेकहरू के के छ अरे त्यहाँ पनि थाहा पाएको छ तिमीहरूले? हो, हामी त नि यो पटक अभि घुमे घुमे। Thank you नानीहरूलाई भने जाऊँ। अब त यही यस्तो माया नै, पश्चिमको माया त भाग्यहरूले मात्र हो पाउने है केटा हो। कडा पश्चिमीहरूको माया चाहिँ कडा।
सबैको नसिबमा त्यत्तिको हुँदो रहेछ।
म पनि पश्चिमे भइदिउँ कि क्या हो, यतै बस्दिन्छु, यतै बस्दिनु ल।
यिनको लागि काम हुन्न नि यता, पश्चिम मन पराइरहेछन्। अनि पश्चिमीहरूको माया त कडा हुने रहेछ त नानी, सोचे भन्दा फरक नै। माया गरेपछि गरेको गरे, यहाँ त यो भरिसक्यो, मुटु त भरिसक्यो ने।
खाली खाली त्यो घोराइबाट आउँदा
धन्यवाद। पुरै खाली छोडिदिएर आएको थियौँ यो माया पिरतीहरू सब निकालेर मुटु नै निकालेर छाडिदिएको थियौँ खाली नै। यता त पाएको पाइ यहाँ माथिदेखि उकालो चढ्दैछ। अब हामीहरू मात्र भइदिएपछि सोच त चारजना त उही तल हुन्थ्यौँ।
रुन्थ्यौँ होला हौ बाटोमा।
उनीहरू बहिनीहरू पनि अबै जाने कुरा गर्छन्। अनि बहिनीहरू त 2 दिनमा पुग्छ नि, हामीलाई 3 दिन।
दाइ खन्डेश्वरी जाने।
क्या होइन, हामी त अब माथि जान्छौँ होला कि, अहिले माथि बसेर सल्लाह गरौँला।
खन्डेश्वरी।
नै
जताबाट बहुमत भयो।
नै मतलब तिमीहरूको चाहिँ माथि रहेछ, भाइहरूको फेरि तलपट्टि रहेछ नि। हामीहरूले सोच्यौँ सबैको गाउँ एउटै हो।
ए मलाई लगिन
के भन्यान् के भन्यान्?
जिएम दाइले पछाडि छाडिदिने, जिएम दाइले।
भनेको
यमुना बहिनी भन्ने चाहिँ यिनै रहेछन्, नोभेम्बर 11 ने। के हो तिम्रो बर्थडे हो नोभेम्बर 11मा? के
नोभेम्बर 11 बर्थडे।
बर्थडे? नानीले बोलाएर मात्र हो खण्डेश्वरी भन्ने थाहा पाएकै यिनले गर्दा होइन। भनिराखिन आउनुहोस् आउनुहोस्, साँच्चै अगाडि भाइहरू छन्, साँझ कहाँ बस्ने कुरो हो खै, यिनीहरूले हाम्रोमा जाऊँ भन्छन्।
खण्डेश्वरी हाम्रोमा जाने दाइहरू
आज माथि गयौँ भनेपछि चाहिँ फर्किँदाखेरि यता बस्नु पर्ला नि, फर्किँदाखेरि चाहिँ यो गर्नु पर्ला।
फर्किँदाखेरि तिनीहरूकोमा जाने हो, तिनीहरूकोमा जाने। आज चाहिँ खण्डेश्वरी जाने।
आज चाहिँ दुईतिरै मिलेर हामी एकछिन तल बसेर त्यसपछि माथि जानु पर्ला है। अनि फर्किँदाखेरि चाहिँ होमस्टेतिर। अनि नानीहरू पनि भोलि जान्छन् रे, को को सबै 4-5 जना।
ये 5जना जाने।
अनि तिमीहरू हामीभन्दा छिटो हिँड्यो भने नि फेरि यतातिर त तिमीहरू बानी परिहाल्छ हिँडिराख्न।
नै हिँड्दैन।
मायाको भोकी थिएँ म, अहिले चाहिँ टन्न भएको छु वाला भएको छ केटा। ए बल्ल बल्ल
केटाहरू हिँड्नै सक्दिनँ।
के बनाएर
अनि होइन
टन्ने भएर मैले मेरो ब्याग पनि
नाच्छु
हो त्यसमा बनाउने हो, उसमा अभि पुगेर होइन। यस्तो क्या मायाको भोको थियो, अहिले टन्न भइरहेको छु नि, बल्ल बल्ल अभिको सिँढी चढिरहेको छु, त्यही भएर खुसी छु भन्न पाएको छु नि। यो हिँड्नु बस्दै
मैले त भएको थिएँ, पेट भरे ब्यागमा पनि टन्न माया छ हिँड्ने।
यत्तिको खुसी त पाएको थिएन।
यत्रो भइरहेको छ नि। अनि माया चाहिँ माया, बहिनीहरू त अगाडि भाइहरू मात्रै नि, के पनि थाहा पाइरहेको छैन क्या। 2 4 5
जाने। नजिकै घर छ।
5। अरे तिमीहरू फेरि उतै माथि हो घर? बस यो चाहिँ अपी गाउँपालिका हो नि। ए म त उतै माथि।
हाम्रो त वडा नम्बर 1 हो।
हामीहरू हिमाल चाहिँ देखाइहाल्छौँ, पहिला यहाँ पश्चिमको माया देखाइरहेको छु क्या। मतलब बहिनीहरूले पनि माया चाहिँ नि, मतलब म त केटाहरूले मात्र माया मान्छन्, जे होस् ठिक छ नि, केटाहरूको माया लाग्थ्यो।
साथीले हिमाल देखिएको छ भनेको छ।
ठिक छ, नानीहरू पनि जाने अरे न दुई।
ए मैले अहिले हिमाल देखिएको छ भने हेर्न
अनि तिमीहरू सबै जान पाउँछौ त फेरि माथि नानी? सबै जान पाउँछौ?
घर फिस भइरहेको छ के कपडा प्याकिङ गरे।
ए त भोलि त होइन, फेरि तिमीहरू नि हामीभन्दा छिटो हिँड्न पान्नौ है, बिस्तारै बिस्तारै। बरु जहाँ जहाँ पुग्छौँ त्यही बस्ने, तर आनन्दले जाने, हेर्दै घुम्दै नयाँ नयाँ ठाउँहरू बुझ्नु पऱ्यो नि। यो पटक होइन हजुर
2 दिन मात्र हो।
भन त मैले कहाँ जाने अरे अहिले?
अहिले
एउटै हो, सिँढी मात्र चढिरहेको छौँ, नयाँ केही होइन। तर ठ्याक्कै के याद आयो भनेपछि अहिले त हामी यहाँनिर यो मोमेन्ट बाँचिरहेछौँ र खुसी छौँ। यो हो भोलि अपी हो, तिमीहरू पाउँछौ या माथि कति छ सोध्दै गइरहेछौँ। ठ्याक्कै याद आउँदाखेरि म फर्केर गएँ भने कति सम्झिउँला त यिनी दिन, यो यही कति सम्झिउँला यिनीहरूलाई, भाइहरूलाई नि।
जिन्दगी यादगार हो।
अब होइन पश्चिम भनेपछि याद बराबर, यो त हामी नमरुन्जेलसम्मलाई याद हो नि। यस्तो गरेको थियौँ होइन। अनि पश्चिम गएको थियौँ, पश्चिममा त यही होइन केटाहरू मात्र सोचिरहेको थिएँ, केटाहरूले मात्रै हेर्थ्यो। म भ्लगमा पनि केटाहरू मात्र केटाहरू मात्र भनिरहेको थिएँ, यहाँ त बहिनीहरूले पनि माया गर्दो रहेछन् नि।
सबै भ्लग हेर्छु नि दाइ।
होइन अबदेखि चाहिँ म केटा हो भन्न बन्द गरेँ है, केटा हो चाहिँ अब बन्द है, कट।
केटा हो भनिन्न अब।
धनगढीको भ्लग नि भर्खर डाउनलोड गरेर
अब माथि गएर हेर्छौँ, भाइहरू चाहिँ हल्का माथि गएका छन्। अबदेखि चाहिँ केटाहरू भन्न बन्द है, बहिनीहरूले नि हेर्दो रहेछन्, बहिनीहरू भनेर देखाउँछु। यहाँ चाहिँ फेरि अर्को दुईवटा सर्टकट छ अरे, फर्किँदा यिनी नानी यिनीको अनि अर्को खै कता गयो नानी, यिनी नानीहरूको घरतिरबाट फर्किने रे। जाँदा सिटदेखि भन्छन् यिनीहरूको ठाउँ, यिनीहरू जे भन्छन् जहाँ भन्छन् त्यही घुम्छौँ हामीहरू। घुम्न आयो हामी घुम्न मात्र आयो, घुम्छौँ हेर्छौँ ठाउँहरू। रातिमा त के हेर्नु, यो पनि डाँडा त्यो पनि डाँडा यो पनि डाँडा। यिनी चाहिँ हाम्रो जिक्सामा हल्का धौमानिया छन्। यो ज्याम भयो, केटाहरू माथि गइरहेछन्, यहाँ त हिँडेको हिँडे। अनि नानीहरू अफिस जाने भनेर यहाँ आज दिउँसैदेखि छैन, अझ यमुना बहिनीले त खानै खाएको छैन भन्छन् कहिलेदेखि खाना। ए यहाँ त माया चाहिँ होइन, जस बहिनीहरूले माया चाहिँ गर्दो रहेछन्।
सब।
ए अरे त्यस्तो ओए हो,
सानी नै भन्दै थियो मलाई निन लाग्दैन भनेर।
त्यस्तो हुन्छ नगर तिमीहरू। केटा अलिअलि चाहिँ म क्यामेरा पछाडि मुस्कुराइ चाहिँ रहेको छु, तर होइन अबदेखि केटा हो भन्दैन है म। अनि बहिनीहरूले नि हेर्दो रहेछ नि नि, नराम्रो लाग्थ्यो कि तिमीहरूलाई केटा हो भन्दा? केटाहरू मात्र भनिरहेको थिएँ नि होइन, म त केटाहरू मात्र हेर्छु सोचिरहेको थिएँ कि होइन।
अब भइसक्यौँ त।
अब म बहिनीहरूलाई भनेर सम्झिन्छु, अब त सम्झिरहेको छु म तिमीहरूलाई। अनि यिनीहरू ढुक्क किन अब होइन मेरो लागि पनि त याद हो यो मलाई झन्। अनि रेकर्ड छ अनि मेरो जस रमाइरहेको छ यो चार्ने एकछिन त्यो तिमीहरू फिक्स गरेर क्या, तिमीहरूको ठाउँ तिमीहरूले जे भन्छौ त्यही फिक्स।
तिमीबाट
हाम्रो त यहाँ के भइरहेछ भने चाहिँ बच्चामा दिदीबहिनीहरूसँग खेल्थ्यौँ नि चार्ने बाजी के, रमाइलो गर्दै उफ्रिँदै हिँड्दै ने 3-4 दिनसम्म हामी त्यही गर्दै हो अब।
लुगा त्यो गर्ने के साथी, ड्याम्पो भन्थ्यो नि लुगा मारे, हिउँको भित्र लुगा मारी खेल्ने त्यहाँ।
होइन होइन त्यस्तरी दौड्ने नै, तर रमाइलो गर्थ्यो त्यो बच्चा बेला जस्तो मजा आउँथ्यो कि आफ्नै बहिनीहरू जस्तो ने। तर कस्तो वाला फिल भन्छ अबि चाहिँ पहिलोपटक आम नाइ के, म मामा घर दसैँ मनाउन मामा घर आइरहेको छु टाइपको नि। अनि वर्षमा एकचोटि आइराख्ने, अनि म चाहिँ धेरै पछि लाउरे भएर नि दह्रो पछि गाउँ फर्का जस्तो। अनि होइन त्यो मामा घर गयो भन्दा बढी माया पाइरहेको छु, अनि मामा घरवाला फिल भइरहेको छ यहाँ त। मतलब फर्स्ट टाइम आउँदा नि फर्स्ट टाइम वाला फिल नै नभइदिने। यो भिडियो हेरिराख्नेहरूलाई नि यसको त अपितिर नि कोही थियो होला सोच्नुहुन्छ होला नि। मेरो पनि फर्स्ट टाइम हो। केटाहरू चाहिँ यतापट्टि, ए केटा यो गाउँ हो, होमस्टेवाला गाउँ यो हो। हामीहरू चाहिँ अब यहाँदेखि सिधै ल ठिक छ। यो चाहिँ हामी यहाँ अहिले चाहिँ रात परेको छ, त्यो भावनाले राति खासै देखिएन होला। हामी त्यो अगाडि गाउँमा जाने हो, अनि फर्किँदाखेरि यहाँनिरको देखाउँछु म। यहाँदेखि यस्तो छ, यहाँनिर एउटा दुइटा भिडियो बनाउँछु। केटाहरू त यता पनि यतिका माया, बहिनीहरू उस्तै, हाम्रो केटाहरू त अलिअलि थकै। अझ माथि गएर गरौँला नि, माथि गएर बसौँला भिडियो। यहाँनिर चाहिँ दुई ऊ भइरहेको छ यहाँ डिस्कस। यहाँ तल होमस्टेमा प्रोग्राम भइरहेको छ अरे, नानीहरूको गाउँ फेरि होमस्टेभन्दा माथि हो अरे। अनि नानीहरूले हामी उतै हुने बेलादेखि जो हाम्रोमा आउनुला भनिरहेको थिए, अनि भाइहरू फेरि यता ल्याउन। तर हजुरहरू पनि अब आउनुभयो भने यत्तिको माया चाहिँ पाउनुहुन्छ होला है। मान्छेहरू पश्चिमीको माया चाहिँ यस्तो कडा कि। अनि यस्तो पनि हुन्छ, घुम्न मात्र आयौँ कि हामीहरू पनि घुम्न मात्र फर्स्ट टाइम हो, अपि पहिलोपटक देखिरहेको छु म पनि। तर यसरी माया पाइ पाइ त बिहान खुसी, बाई बाई। फेरि भाइहरूले गाउँतिर बिहानैदेखि यहाँ बाजा साजा रेडी पारेर यहाँ welcome प्रोग्रामको लागि त्यहाँ प्रोग्राम रेडी हुँदैछ अरे तलपट्टि, पुरै ठुलो यहाँ छुट्टै माहौल चल्दैछ अरे भाइहरूको। अनि बहिनीहरू फेरि अस्ति नैदेखि हाम्रोमा बस्नुपर्छ, हाम्रोमा बस्नुपर्छ, तर माया चाहिँ यस्तो माया अब लास्टमा एउटा डिसिसन हुन्छ भने त फिक्स, तर यतिको माया चाहिँ भइरहेछ है, मायै माया। के भयो लास्टमा डिसिसन के निक्ल्यो? खै डिसिसन निक्ल्यो के तिमीहरूको भन?
पहिला प्रोग्राममा जाने अनि
हो त्यही म अघिदेखि त्यही त भनिरहेको थिएँ। अनि फर्किँदाखेरि चाहिँ यता तल होमस्टेमा बस्छौँ हामी फिक्स, फर्किँदा त्यहाँ यता बस्छौँ, अनि अर्को दिन बिहान हामीलाई यता छिटो हुन्छ। समग्रमा हाम्रो प्लान खुसी नै, तिमीहरू पनि खुसी, तिमीहरू पनि खुसी नै। हामी बरु एक दुई घन्टा तिम्रोतिरै बस्छौँ, तर साँझ माथि जान्छौँ। यिनीहरू पनि खुसी, तिमीहरू पनि खुसी। फर्स्ट टाइम आयो हामी के यार, पहिलोपटक जस्तै लागिरहेको छैन। फर्स्ट टाइम मलाई फिल हाउस भन्छु नि, हुँदै हुन्न। खुसी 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 उफ्रिरहेको छु यी ने अपितिर।
फेरि भान्जोले रिस फेरेर मलाई क्रप हान्देलान्।
त्यस्तो पापी पनि नसोच है।
ल ल धन्यवाद, thank you
ल
thank you thank you. अबि ऊ ठ्याक्कै यो चाहिँ स्टार्टिङ कोट भन्ने रहेछ नि यसलाई होइन, यो चाहिँ कोट यहाँदेखि उतापट्टि नानीहरू भाइहरूको चाहिँ गाउँ देखिरहेको छ खन्डेश्वरी भन्ने, उतापट्टि त्यो बिहान देखाउँला। खुसी पहिलोपटक आएको जस्तो फिल देखिन्छ त मामा गएर
मामा भान्जा कहाँ कहाँ
बाई बाई।
यहाँ भाइहरू त अघि गएको गएछन्। यहाँ यता पश्चिम आएर म बुझिया के कुरा भनेपछि म लाइभ आएँ भने चाहिँ ठ्याक्कै यो फिक्स टाइममा लाइभ आउँछु भनेपछि लाइभ हेर्न मन गर्नेहरू चाहिँ पश्चिमतिर हुनु त रहेछ है। यो अल्छी लाग्छ त, किनभने के आइदिन त आइरहेको छौँ के अब यस्तो छ जिन्दगी, अब यति बेला लाइभ आउने हुँदै हुन्न। अब यहाँ त फोनमा मेसेज गर्ने पनि भइरहेको छैन, हिँडी मात्र राख्ने जिन्दगी हो। कहिलेकाहीँ आइरहेको बेला आउने हो। तिमीहरूको गाउँ जान फेरि यहाँदेखि मात्रै। तिमीहरूको गाउँको नाम के हो फेरि? खन्डेश्वरी। अनि यहाँ होमस्टे भए फेरि कुन ठाउँमा?
नौपटा।
नौबट्टा छुट्टै, खन्डेश्वरी छुट्टै। नानीहरू सब खण्डेश्वरीको रहेछन् भनेपछि हामी
बजार हो, हाम्रो गाउँको नाउँ चाहिँ खल्को।
खल्कु यहाँनिर हामी भोलि बुझ्छौँ।
हाम्रो गाउँ चाहिँ उबिसा।
यो त पुरै कन्फ्युजन है बाइवाला भइरहेछ। खुसीमा के हिँडेका छौँ के बोलेका छौँ थाहै पान्नौँ, तर बहिनीहरू देखेर खुसी लागिरहेछ त्यति मात्र। मतलब बहिनीहरूले नि माया मान्छन् मेरो, म त हेर्दा पनि माया नमान्ने जस्तो देखिन्छु त।
हामीभन्दा साना बहिनीहरूले नि हजुरको धेरै कुरा गर्नुहुन्छ त।
अरे हो,
मैले भ्लग देखाइरहेको छु उनीहरूलाई।
अरे बहिनीहरूले साँच्ची हेर्छन्, म त हेर्दा केटा हो भन्ने हिँड्ने नि कस्तो छ त।
अनि हेर्छ, सानो भाइहरूले नि हेर्छ। मेरो भाइ त यति सानो छ, त्यो उसले नि हेर्छ।
पश्चिमको लास्ट जिल्लाको लास्ट गाउँपालिकामा यसरी माया बाँड्दै माया सार्दै भन्दा पनि अनि हिँडिराख्या हो। यस्तो ट्रेकिङ स्रेकिङ त जहिले गइरह हो होइन, तर अरूभन्दा यो चाहिँ फरक छ। पश्चिम चाहिँ अरूभन्दा फरक छ। हामीहरू अब अस्ति भर्खर फक्सुन्डो नि गएको, राजभाइ थिए, माया थियो, रमाइलो भइरहेको थियो। अनि त्यहाँनिर चाहिँ मतलब अब फक्सुन्डोतिर चाहिँ उता त्यहाँ त्यति बेला त्यता पनि रमाइलो भएको थियो, रमाइलो नभए होइन, त्यति बेला त्यस्तो त्यताको त्यही तरिकाले रमाइलो भइरहेको थियो। यहाँनिर त पहिलोपटक जस्तै भएको छैन भने यो भने धेरै पटक भन्ने हामीलाई रिपिट कति गरिराख्नु, तर यो लास्टै खुसी के मजा। ए बा यस्तो चल्दैछ। अब नानीहरूले भोलि अपी सिकाइदिन्छन्, अपी देखाइदिन्छन्। अब अपी हामीसँग मात्र होइन, बहिनीहरूसँग नि अपी हेर्नुहोस् कस्तो रहेछ त। अपी यिनीहरूको गाउँठाउँ आएपछि यिनीहरूको गाउँठाउँ यिनीहरूले आफै यो छ त्यो चाहिँ सिकाइदिन्छन्। हजुरहरू पनि अपी आउन लागेपछि अनि यो थियो यो थियो भन्ने भइजान्छ। सब खुसी मात्र, खुसी लाग्यो यस्तो धेरै बोल्नु रहेछु भने अब बोल्दैन। लगभग गाउँ चाहिँ छिर्यौँ, तर पश्चिमको माया हेरौँ भन्ने सोचमा आएको थिएँ। यति बेलासम्म त हजुरहरूले पनि थाहा पाइसक्नुभयो होला कति चाहिँ माया पाइरहेको रहेछु त मैले भन्ने चाहिँ। जसमा एक्लै चाहिँ छैन नेपालमा ने माया गर्नेहरू डन्न। जस यो पटक पहिला पनि राजभाइहरू भेटिँदा यताउता सबले सबको आफ्नो तरिकादेखि सबले माया गरेर हो। तर म अहिले यो टाइममा चाहिँ आफूले सोचे भन्दा आश गरे भन्दा पनि बढी नै खुसी भइरहेको छु क्या। यहाँदेखि भाइहरू हामीलाई 4 घन्टा उकालो लागेर चढ्न लाग्थ्यो होला। हेर त यता यहाँदेखि यो गाउँदेखि भाइहरू माया मानेर तल झरेका छन् भनेपछि बुझ्नुहोस् त अपी कति राम्रो छ होला। एकपटक चाहिँ यो भ्लग हेरिराख्नु भएको छ भने बरु हल्का धेरै दिनको ट्रिप सोच्ने, आनन्दले पश्चिममा आउने। यति माया मात्र बटुल्नु भयो भने पश्चिममा आउने नि। होमस्टे आउने, होमस्टेतिर त अहिले एकछिनपछि हुन्छ प्रोग्रामहरू नि। होमस्टेमा प्रोग्रामहरू छ अरे, एकछिनपछि देखाउँछु के हुन्छ। तर भाइहरू बहिनीहरू पनि, म त झन् बहिनीहरू यस्तरी मलाई केटीहरूले हेर्दा मलाई लाग्दै लाग्दैन यार, तर केटीहरूले मेरो भिडियो हेर्दा मलाई लाग्दै लाग्दैन थियो। भिडियो चाहिँ यहाँसम्म पनि आउँदो रहेछ मेरो। मतलब मैले मेरो भिडियोमा के गर्छु खासै इन्ट्रेस्टिङ खतरा के गरे जस्तो मलाई लाग्दै लाग्दैन सिधै भन्दा।
दाइ अब यस्तो हो कि अब त्यो हुन्छ नि, अब तपाईँको भिडियो एकदम राम्रो राम्रो लाग्छ क्या हामीहरूलाई भनौँ न। अनि
त्यो म भ्लगमा धेरै बोलिराखेको हुन्छ, त्यो बोर फिल त हुन्न?
हुँदैन, झन् राम्रो लाग्छ त।
अरे हो, त्यही भएरै म धेरै बोलिराखेँ। अब हजुरहरूलाई धेरै बोलिरहेको छ भनेर स्किप गर्नुहुन्छ होला, स्किप नगरी माया गर्नेहरू चाहिँ बराबर पाइरहेको छु म। 100जनाको लागि मात्र होइन हालिरहेको छु। खुसी त बाबा खुसी। अनि केटाहरू चाहिँ यहाँदेखि पनि माया गर्नु त कहाँ हो कहाँ हो, कति हो कति माया त पाएको भाइ।
अब दाइहरूसँग यस्तो भेट हुन्छ भनेर हामीले नि सोचेको थिएनौँ। अब यस्तो अनएक्सपेक्ट भनौँ अब।
पुरै 81।
एकदम खुसी, एकदम खुसी लागेको छ दाइहरूसँग भेट्दा।
खुसी त, धन्यवाद। त्यो चाहिँ मतलब भिडियोमा देखिराखेँ, कहिलेकाहीँ भिडियो स्क्रोल गर्दा राम्रो बनाउँछ यसले भनेर हेरिराखेँ, अनि कहिलेकाहीँ साउन्ड चाहिँ मन परिराखेँ, अनि राम्रो साउन्ड युज गर्छ, घुम्न गइराख्दो रहेछ वाला भएको मान्छे।
पहिला पहिला चाहिँ त्यस्तै हल्का हल्का हेर्थ्यौँ, अनि पछि चाहिँ एकदम राम्रो लाग्न थाल्यो क्या। अनि
हेरिराखेपछि झन् माया लाग्दो देखिन्छु म। हो, फेरि नै म त यहाँ त माया धेरै पाएर फेरि मात्तिन्छु जस्तो लागिरहेको छ यहाँ नै, मतलब रहेछ यो रहेछ भनेर होइन, पुलपुलाउनु भएन, तर माया चाहिँ पुलपुलाउने बराबरको पाइरहेको छु। एकचोटि पुलपुलाइदिउँ कि नलाइदिउँ भनिरहेको छु। हेर्नुहोस् यहाँनिर ए गाउँ यहाँ आइरहेछ, यो हो माया रे। यतातिरको माया यही हो। नानी के अरे छाटा, के अरे बाबु, के अरे छटा, के अरे छट्याउँसो, छट्याउँसो। माया भने चाहिँ यो नि बास। यो कुन चाहिँ ठाउँ हो? ओ यहाँ नानीहरू पनि गाउँ, ओए माथि हेर त, thank you पनि। ओए म त यहीँदेखि सकमला जस्तो लागिरहेको छैन ल। ओए हामी होइन यो, ओए यस्तो हुँदो रहेछ है।
रोइदिउँ लाग्यो।
हामीले सोचे भन्दा फरक दुनियाँ देखिरहेछौँ है यहाँ हामी। यस्तो पनि हुन्छ। हेर त, खुसी पनि हुँ कि नहुँ भन्दैछु, खुसी मात्र भइरहेको। आज त नाचेको नाचेको, म त नाचेको।
माया छ दाइ सुदूरपश्चिमबाट।
ल नमस्ते, नमस्ते। यस्तो हुन्छ। नमस्ते।
माया छ दाइ, बिजुली दाइ। माया आउँदैछ नजर झिरे।
ओए गाउँै छ त, पुरै गाउँ हो पश्चिमको हाम्रो खन्डेश्वरी। हामी त नाचेको नाचेको हो, पुरै नाच्छौँ आज, रातभरि नाच्छौँ हामी, रातभरि नाच्छौँ जस्तो छ होइन। खुसी भएर के बोल्नु थाहा भएन, तर धन्यवाद यार।
ए साइड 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 साइड।
के हो यहाँ चाहिँ
साथीहरू त्यस्तो नगरौँ, नघुचाउ।
सुदूरपश्चिमको माया, म त खुसीले।
बिजुली दाइ, ओइ कुचु दाइ कता गयो?
माया चाहिँ पाएकै हो केटा, सुदूरपश्चिमबाट नसोच्या माया हो यो त सुदूरपश्चिमबाट।
यो चाहिँ लास्टै धेरै माया, यति त हामी यत्रो अब्बल छौँ जस्तो पनि लागिरहेको थिएन। यहाँ त खुसी।
यतिको यो तरिका चाहिँ बवाल हो केटा। जे पनि आफ्नो ठाउँको रीतिथिति रहन सहन छुट्टै हुन्छ, तर यो वाला भने लास्टै बवालवाला साइड हो केटा। यो चाहिँ एकदम रेयर साइडहरू जो कोहीले सुदूरपश्चिमको माया चाहिँ पाउन नसक्ने रहेछ हौ।
ल बास, यस्तो पनि हुँदो रहेछ। ल खुसी, हजुरहरू त आउनै पर्छ, मिस नगर्नुहोस् पश्चिमको माया। यो चाहिँ अब सकियो यतातिर। ए माया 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 माया, म त कति माया पाउनु हो खुसी। तर यो ठाउँमा चाहिँ संस्कृति, पश्चिमेली संस्कृति झुल्किरहेछ पुरै ने। यता आन्टी पुरै गाउँको हो, बहिनीहरू मात्र भाइहरू मात्र सोचेर आएको हामीहरू यहाँ सबैजनाको माया पाउँदैछौँ। धन्यवाद आमा। बास ठिक छ। यहाँ फेरि अर्को, यहाँ अर्को दोधार के परेको छ भनेपछि हजुर
यता फेरि अर्को कार्यक्रम हुन्छ अरे हौ साथी, एक्स्ट्रा छुट्टै।
हो, यतापट्टि फेरि अर्को कार्यक्रम हुन्छ अरे, हामी यता बसिरहेछौँ। ल यहाँ त हस्, ल धन्यवाद। यहाँ फेरि अर्को कुरा के भन्छ, त्यो बहिनीहरू कुरिरहेछन् हामीलाई लाग्ने भनेर, यहाँ फेरि जानै नदिने भन्दै हुनुहुन्छ। एकछिनमा हुन्छ जे हुन्छ। ल ए यहाँ त हामीहरू त लास्टै माया, लास्टै माया, लास्टै माया यस्तो छ।
पश्चिम त अनि किन पश्चिम नभनौँ त, म पश्चिम लभ नभनौँ किन? अपी जानु पर्ला छैन यहाँनिर। हाम्रो त भोलि एक दिन विश्राम हुन्छ जस्तो छ स्टोरेजहरू क्लियर गर्न। यहाँनिर फेरि हल्का झ्याउकी भयो भने चाहिँ हामीले पहिलादेखि कुरा गर्दै आए बहिनीहरू पनि लिन आएछन्। यहाँ पनि सबजना यस्तो छ। यहाँ फेरि यो पनि मिसान्न नसक्ने, त्यो पनि मिसान्न नसक्ने हामीहरू। धन्यवाद, धन्यवाद अपिलाई है। खुसीमा त बोल्नै नसकिँदो रहेछ, खुसीमा त बोल्नै नसकिँदो रहेछ।
हाम्रा चारजना चाहिँ अतिथि आउनुभएको छ। उहाँलाई हामीले छलोद्वारा चाहिँ हाम्रो अपी हिमालको नौपटाई होमस्टेमा उहाँलाई हामीले हाम्रो संस्कृति अनुसार चाहिँ उहाँलाई चाहिँ स्वागत गरेका सक्दछौँ
धन्यवाद।
हजुर, धन्यवाद,
र उहाँलाई फेरि पनि हाम्रो यो होमस्टेमा पाल्नु भएकोमा चाहिँ हामी उहाँलाई चाहिँ जोरदार तालले चाहिँ उहाँलाई धन्यवाद र स्वागत दिन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
अबको पालोमा हामी उहाँहरूबाट हामी धेरैजनालाई थाहा छ होला, तर हामी कसै कसैलाई थाहा छैन। त्यसकारण उहाँलाई हामी क्रमशः उहाँ कहाँबाट आउनुभएको, को हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ, उहाँको हामी छोटो परिचय हामी उहाँबाट सुरु गर्छौँ, हाम्रो आतिथ्य अतिथिबाट।
हजुर, शिशिरबाट। ल,
सबैलाई नमस्ते। मेरो नाम चाहिँ शिशिर सुवेदी। म चाहिँ दाङदेखि आएको यता अपी हिमाल चढ्नलाई, अनि त्यही घुम्दै घुम्दै रमाउँदै आइरहेको छु। अझै रमाउन पाऊँ अब त्यति।
खुसीमा त नि खुसीमा के बोल्छ नबोल्छ थाहा छैन।
नमस्ते।
ल ल, यता त
सबैजनालाई नमस्ते अनि धन्यवाद। पहिला त मेरो नाम चाहिँ पूजन महतरा। हामी चाहिँ दाङ जिल्लाबाट एउटै टोली हो। अपी हिमाल बेस क्याम्पसम्म हाम्रो यो सुन्दर सुदूरपश्चिमलाई देखाउने तरिकाले निस्केको थियो। यत्रो मायाको लागि यहाँहरूलाई सबैजनालाई धन्यवाद।
धन्यवाद। ल, मेरो चाहिँ ल पकड, म पनि त होला नि। धन्यवाद है। यतिका धेरै पश्चिमदेखि माया पाउँछौँ त सोचेकै थिएनौँ हामीहरू। अपी हिमाल मात्र सुनेर अनि हाम्रो सानोतिनो हाम्रो भाइ बहिनीहरूले चाहिँ माया गरेर आउनु पर्यो आउनु पर्यो भने आउनाले मात्रै एकपटक हेरौँ न, अपी नाम सुनिराख्या हो, पश्चिम साइडको एकचोटि हेरौँ न, पश्चिमको रीतिथिति बुझौँ, यतिका माया पाउँछौँ त सोचेकै थिएनौँ। यहाँ त खुसीमा के बोलिरहेको छु थाहा पाउन्न, तर धन्यवाद सबजनालाई होइन।
गाउँलाई नै धन्यवाद।
मेरो नाम चाहिँ सन्देश केसी, म घोराई दाङदेखि। अनि हामीहरू चाहिँ अहिले यहाँ चाहिँ अपीकै बारे बुझ्न मात्र, पश्चिम सुन्दर सुदूरपश्चिम घुम्न, अनि अपी के कस्तो छ त, अपी यहाँ दार्चुलादेखि अपीदेखि धेरै मान्छेहरूको माया पाइरहेको थियौँ। अनि एकपटक हामी नै आएर बुझौँ न, हामी नै आएर माया फिल गरौँ न भनेर मायाको महसुस गर्न आएको थियौँ। यति लास्ट धेरै यो यतिका धेरै सोचेकै थिएनौँ, मन पर्यो। धन्यवाद सबजनालाई है। Thank you, thank you, thank you.
सबैलाई नमस्कार, धन्यवाद। मेरो नाम चाहिँ सरोज घाँटी मगर, दाङ जिल्लादेखि एउटै टोली हो। अब सदैव साथ हुन्थ्यो। पश्चिम हेरौँ न त एकचोटि, अरू ठाउँ त हेरिसकेका थियौँ, पश्चिम पनि हेरौँ भनेर। तर यस्तो सोचे पनि थिएन। माथि नै के अब के भनौँ, अब
अब चाहिँ माथि अपी
खुसीको सीमा छैन भन्न साथी।
खुसीको सीमा नै थिएन कि यति वर्षमा अपि नै अब घर नै यस्तै भएको बुझ्ने के भनौँ।
पुग्दाखेरि यति खुसी नलाग्ला नि
सबैलाई धन्यवाद, यस्तो सोचे पनि थिएन।
होइन? यस्तो म भन्छु होइन, यस्तो खुसीमा चाहिँ बोल्न नसकिने रहेछ हल्का।
धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको लागि भन्दाखेरि चाहिँ उहाँलाई एकदम welcome गर्नुपर्छ भन्ने यङ केटाहरूको चाहिँ विशेष अनुरोध थियो।
हजुर।
हाम्रो मलाई फोन आएको भने चाहिँ तपाईँ धनगढीदेखि, त्यसपछि अन्य साथीहरू र यही लोकलबाट र काठमाडौँबाट पनि फोन आएको थियो।
हजुर हजुर, धन्यवाद सबजनाले, कतिजनाले गर्नुभएको थियो।
तपाईँहरूले धेरै मैले एउटा कुरा सुन्न चाहेको, हामी अपी हिमालको पर्यटकीय क्षेत्रलाई चाहिँ हामी विभिन्न माध्यमबाट चाहिँ
जतिजनाले त्यत्रो माया देखाउनु भयो।
हजुर
हामी यसलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। यो हाम्रो भर्खरै 2 वर्षको चाहिँ सुरुवाती क्रममा छौँ।
हजुर
युवाहरू केटाहरूबाट सुन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ एकदमै ब्लगरको कुरा गर्नुभएको थियो
हजुर
हजुर।
मेन गरेर चाहिँ टिकटकको कुरा भन्नुभएको जस्तो लागेको थियो मलाई।
हजुर हजुर हजुर।
सो बाई प्रोफेसन यहाँ के गर्नुहुन्छ त्यो चाहिँ मैले सुन्नु पाएन।
अरे अरे त्यस्तो
एकैजनाबाट यस्तो एकजनाबाट सुन्न पाएँ, अझै हामी पनि तपाईँहरूबाट चाहिँ दोहोरो चाहिँ अपेक्षा हुँदो रहेछ कि।
हजुर अरे हजुर हजुर। होइन, खुसीमा के बोल्यौँ बोल्यौँ थाहा
सो बाई प्रोफेसन तपाईँहरू चाहिँ
त्यो म भनिदिन्छु,
खुसीको बेला के के बोल्यौँ थाहा नै भएन।
गर्नुहुन्छ भनेर
यो भ्लगिङ सेक्टर भनेको एउटा पार्ट मात्रै हो, एउटा छुट्टै पार्ट। हामी कुन तरिकाले अगाडि बढ्ने भन्ने एउटा वे छुट्टै हुन्छ। त्यसपछि हामी चाहिँ यसलाई कुनै समयको लागि यो पनि यता गरिदिउँ भन्ने तरिकाले गर्ने एउटा पार्ट टाइमको त्यो हो। अनि योबाट पनि राम्रो रेस्पोन्स आयो, सबैजनाले माया गरिराख्नु भएको। सबैभन्दा धेरै त यो सुन्दर सुदूरपश्चिमबाट चाहिँ धेरै माया आयो। त्यो मायाको लागि चाहिँ एकदम धेरै धेरै आभारी छौँ हामी त्यो मायाको लागि। अनि हाम्रो भनेको त्यही भ्लगहरू चाहिँ जस न सबै मान्छेहरूले भेटाइ नसकेको ठाउँहरू पनि एकचोटि रिप्रेजेन्ट गरिदिउँ, देखाइदिउँ भन्ने कुराले मात्रै हामी यो भिडियो बनाउँदै निस्किया हो।
यस्तो ठाउँ पनि छ पश्चिममा, होइन, यस्तो नेपालमा यस्तो ठाउँ पनि छ।
यस्तो।
हजुरहरूले सोच्या भन्दा पनि पारीको दुनियाँ पनि मान्छे बाँचिराख्नु भएको छ। हजुरहरू पनि हेर्नुहोस् न एकपटक भन्ने सोचमा। अनि उसको हिसाबले गर्दाखेरि चाहिँ हजुर टिकटकमा चाहिँ अलिकति अरू अरू प्लेटफर्मभन्दा टिकटकमा चाहिँ अलिकति रिच नै भयो। अनि म भन्दा नि हामी चाहिँ कस्तो भन्दाखेरिमा उठ्न र पुग्न सक्दैन होला, त्यही भएरै मार्ताम। कस्तो भन्दाखेरिमा हामीहरू चाहिँ लगभग धेरै ठाउँ घुमिरहेको हुन्छौँ। अनि सायद अब अरूहरूलाई हामी मन पर्नु पनि रिजन त्यही मात्र हो, हामी घुमिरहेको हुन्छौँ। अनि हामी हाम्रै तरिकाले हामीले कसरी अब मान्छेहरूको आफ्नो आफ्नो सोच हुन्छ, मान्छेहरूले आफ्नो आफ्नो कुन तरिकाले बुझ्छ, हामीले यो उमेरमा हामीले कुन तरिकाले बुझ्छौँ त, हामीले कुन तरिकाले प्रकृतिलाई बुझिरहेछौँ, ठाउँलाई कुन तरिकाले बुझिरहेछौँ भन्ने कुरा चाहिँ हामीले भ्लगमा दिन्छौँ। अनि अर्को चाहिँ के, अर्को त त्यस्तै।